सबैजनालाई।
हेलो नमस्ते, welcome back to my YouTube channel. Hello नमस्ते, welcome back to my YouTube channel. आज चाहिँ हामी कहाँ जाँदैछौँ थाहा छैन, जाँदा जाँदा कहाँ पुगिन्छ त्यहीँसम्म जानेछौँ।
हेलो सबैजनालाई।
उकालो हिँडेर उँभो सास बढिरहेछ। उफ, सोनी हाँसेर हिँडिरहेछ। मास्क खोल न हौ केटी हो।
मास्क खोल्यो भने सबै बियर्स हुन्छ नि फेरि।
अन्जुको चस्मा लगाएको कस्तो देखिरहेछ है, कमेन्ट।
एकदमै राम्रो देखेको छ
एकदमै राम्रो देखिरहेछ हजुरलाई, म्याच पनि गरिरहेछ।
सुशीलाजीलाई।
लु धन्यवाद है, राम्रो राम्रो कमेन्ट आयो त।
कताबाट जानुभएको मतलब?
यहाँदेखि आउनु न। उफ, हाम्रो कलङ्की जाने बाटो चाहिँ जहिले यतैदेखि जान्छौँ है, हामी डाँडाको बाटो जान्छौँ, हिँडेर जान्छौँ। त्यही भएर यता छन् हाम्रो तिनवटा
हेलो हेलो,
नानीहरू। तर यो चस्माले कस्तो अँधेरो अँधेरो देखिँदो रहेछ क्या।
राम्रो देखेको छ।
अनि त लाउँछ
ओके, म चाहिँ आज चस्मा लाएर हिँडेको छु।
होइन, अनितालाई कति सुहाउँछ चस्माले।
आज चस्मिस आफूले एकदमै राम्रो ठानिरहेको छु।
भाइ ज्वाइँले हेरिराख्नु भएको छ भने एउटा चस्मा यता गिफ्ट गर्नु पर्यो है।
किनिदिनु होला। त्यो नि माईको चस्मा हो, मेरो चाहिँ होइन।
दिदीलाई मात्रै होइन, सालीहरूलाई पनि।
सबैलाई।
तिमी मात्र साली त परेछौ, अरू त सबै सासु आमाहरू।
ए मलाई सासु भन्नु अन्त एउटा साली भएकोमा फाइदा गरौँ।
यता मन्जु रे हाई भन्देऊ न हौ, सरै हाई गर्नु यसको त हातै माथि उठ्दैन हौ।
अल्छी थियो नि त।
ए
आज म त पानी के भन्छ काम लाग्दैन होला सोचेको थिएँ, काम लागिरहेको छ।
त्यही त। ए
यो उकालो चाहिँ साह्रो पर्यो ल।
यहाँ परदेखि फोटो खिचेर जाऊँ है।
ए ओके।
कस्तो अनुहार टल्केको क्या यो घामले त, अनुहारमा नि कस्तो टल्केको। अनि भोलिको प्लान चाहिँ,
अब भोलि चाहिँ हामी सङ्क्रान्तिको उयसमा मोमो बनाएर खाने अनि डाँडामा आएर खाने प्लान छ।
भोलि मकर सङ्क्रान्तिको अवसरमा मोमो बनाएर खाने। तर यो भिडियो चाहिँ सङ्क्रान्तिभन्दा पछाडि पनि आउन सक्छ है।
उहाँलाई हेरेर साथ दिनु होला सुशीलाजीलाई।
पछाडिको तिनवटाहरू आफ्नै सुरमा गफ गर्दा हेरेछन्।
भोलि चाहिँ मजाले घाम लागेको छ यहाँ।
घाम पनि लागोस्, रमाइलो हुन्छ नि त। पानी पऱ्यो भने त प्लान चौपट। ए बल्ल बल्ल रुगाले उयो भएको, फेरि यसरी चिसोमा हिँड्यो भने चाहिँ मलाई भेटिहाल्छ चिसोले, यति छिटो भेट्छ कि के भन्नु र।
सिन देखाउनु न उतातिर।
यो सिन त मैले थुप्रोचोटि देखाइसकेँ। ती यो किर्तिपुर, यता धरहरा, यता तिन धारा,
हामी तिन धारा
तिनजना तिन धारा।
कस्तो के सक्छ चिप्लेर म त।
यता अनिता दिदी।
अनि त दिदी गर्मी साँच्ची।
अनि एन्ड सोनेम अनिता, तपाईँ नै होला अग्लो हुनुहुन्छ।
अनि
सबैभन्दा त म अग्लो छु नि, के गर्नु, मलाई हिँड्नै मन लागिरहेको छैन ओ डल्लरको छेउतिर। Just joking.
जो चाहिँ सानो छ नि।
सबैभन्दा सानो छ अन्जु छ।
म त मै हो नि।
एकछिन मेरो यहाँ के भएर चाहिँ के यहाँ सिलिक सिलिक लागिरहेछ यो जुत्ताको भित्रको पाटा। त्यस्तो ल्याउन त नि त्यसो भए।
यही लिउँ ल।
कुन चाहिँ मन पर्यो?
दुइटै राम्रो छ, के गर्ने?
अनिता राईको सुप खाने चाहिँ हामी।
हामी चाहिँ होइन खाजाको पर्खाइमा हौँ। उहाँको चाहिँ आइसक्यो आज फर्स्टमै। म चाहिँ सुप खाँदैछु आज।
उसको लास्टमा आउँछ भनेको त उसको फर्स्टमा आइदिएर।
मोमो खानु चाहिँ मेरो सुपमा चाहिँ किरा परेछ, अनि त्यही भएर एकदम फ्रीको मासु, भेजिटेरियन सुपमा फ्रीको मासु।
बिचरा अनिताको सुपमा कक्रोचको छोरी रहेछ के।
साङ्ले परेछ।
मेरो अनुहार के भएको कस्तो खतरा
कस्तो मिठो भइरहेको थियो नि, मिठो भइरहेको थियो,
साँच्ची मिठो त भइरहेको थिएन,
मिठो भइरहेको थियो तर
सङले परेर मिठो भएको रहेछ नि त। सङलेको मासु
साङले कक्रोचको मासु खाइरहेको छु। कस्तो लाग्यो अब मलाई
दुईचोटि कि तिनचोटि हानेको मैले एकचोटि, तर मैले केही लाग्दैन हौ त्यस्तो, त्यो फोहोरमा हुँदैन नि त। भोक लागेर खाजा पर्खेको।
खाजाको पर्खाइमा।
कस्तो चौरी परेको सोनिमको पकौडा आयो। हाम्रो मोमो आयो। हौ टेस्टी देखिन्छ यो मोमो, मिठो रहेछ। सो तातो तातो सोनिम खाऊ है,
नुन लागेन नि अलिक
लाग्छ लागेन।
होइन,
जस्तै रहेछ।
रियली
मेरो जस्तो खुन त आएको छैन होला नि त।
सफा त कहिले हेरेको
तातो त खानै सकेन हौ।
अचार त मलाई मन पर्दैन।
यो
मिठै रहेछ।
त्यो त मिठो छ, मैले अघि खाएँ त।
अहिलेसम्म मिहिनेतले बनाएको नि किन मिठो खाऊ त।
प्लास्टिकमा पक्का पारेको लाग्यो। केही फोटो कहीँ पुग्यो त।
एभोकाडो हालेको जस्तो लाग्यो क्या।
झोल झोल एउटा त्यो भिडियो हेरेको कि मोमोसँगको अचार चाहिँ खाइसक्छ। ए दाइ खोइ मोमो भन्छ, ए अचार खोइ भन्छ, ए मोमो पनि मैले मगाएको थिएँ भन्छ। होस उठेर त्यो भिडियो हेरेर
त्यो प्रसन्न लामाको होइन नि,
हो ल।
प्रसन्न लामा त्यस्तो मोमोको मोमो लभर के के भनेर कति कमेन्ट अचार चाहिँ सबै खाइहाल्छ नि, अचार चाहिँ सबै खाइहाल्छ नि, अचार चाहिँ खै त दिनु भएन त, अघि त्यो कस्तो लाग्छ होला दिनु भएन, फेरि त्यो सबै खाइहाल्छ, फेरि त्यस्तै।
होइन अचार लभर। अँ
खानुहोस्।
सनम खाऊ न एउटा खाऊ सनम।
फेरि मलाई भोलि मन पर्दैन क्या।
त्यसलाई मोटो मोटो गरेको छ नि यो।
तर मिठो छ कि, तर तातोले गर्दा खानै छैन।
मलाई मिठो लाग्यो सुप चाहिँ,
खाऊ
अचार मात्रै
सुप यो चाख न।
घामले पोलेको।
भोलि चाहिँ जुसी मोमो बनाउनु पर्छ है।
ओके।
हे भगवान् छिटो सेलाइदेऊ न।